नमस्कार सबैजनालाई। र भर्खरै इपिएस कोरिया शाखा ग्वार्को ललितपुरबाट एउटा सूचना आएको छ, सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्ने सम्बन्धी सूचना भनेर। र म यो राम्रोसँग एकचोटि पढ्छु, तपाईँहरूले चाहिँ राम्रोसँग सुन्नुहोला। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुर, पत्र सङ्ख्या 2080/2081, मिति 2081 1 महिना 14 गते। सर्भिस सेक्टरमा रोस्टर परिवर्तन सम्बन्धी सूचना। एचआरडी सर्भिस अफ कोरियाबाट अप्रिल 25, 2024मा प्राप्त पत्र अनुसार कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रतर्फको कोरियन भाषा परीक्षा इपिएस टपिक उत्तीर्ण भई रोजगार आवेदन फारम भरी रोस्टरमा रही रोस्टरको अवधि 31 डिसेम्बर 2024भित्र सकिने भनेको अब जब एप्लिकेसन फर्म कहिले भर्नुभयो त्यसको ठ्याक्कै एक वर्ष भनेको 2023 डिसेम्बर सायद 27, 28, 29, 30 होला, त्यस्तै सबमा भरेको चाहिँ 24 डिसेम्बर 31मा सकिन्छ। त्योभित्र सकिने जब सिकरहरूले सर्भिस सेक्टरतर्फ रोस्टर परिवर्तन गर्न सकिने भनी नामावली सहितको तालिका प्राप्त हुन आएकोले यसैसाथ संलग्न सूचीमा नाम समावेश भएका र रोस्टरको अवधि सन् 31 डिसेम्बर 2024भित्र समाप्त हुने इच्छुक व्यक्तिहरूले तपसिल बमोजिमका बुँदाहरूलाई ध्यान दिई यही मिति 2081 1 महिना 14देखि मिति 2081 1 महिना 18 सन् 26 अप्रिल 2024देखि 30 अप्रिल 2024सम्म यसै साथ संलग्न नमुना फारम प्रिन्ट गरी पूर्ण रूपमा आफ्नो विवरण भरी सो फारममा राहदानी अनुसार दस्तखत गरी तपसिलमा उल्लेखित कागजहरू संलग्न राखी यस शाखाको इमेल eps.sectorchange@gmail.comमा स्क्यान गरी आवेदन पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। आवश्यक कागजातहरू पूर्ण रूपले भरेको सेक्टर चेन्जको फारम, त्यो पनि यहाँ मैले देखाउँछु अहिले अन्तिममा। र दोस्रो छ राहदानी, 3 परीक्षाको प्रवेशपत्र। अनिवार्य रूपमा ध्यान दिनुपर्ने बुँदाहरू, आफ्नो विवरण भर्दा पुरा र शुद्धसँग भर्नुपर्नेछ। अपूर्ण र अशुद्ध विवरणको फारम सरी अशुद्ध विवरणको कारण फारम रद्द भएमा सम्बन्धित निकाय जवाफदेही हुने छैन। कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्रतर्फको रोस्टरको अवधि 31 डिसेम्बर 2024भित्र समाप्त हुने भएको हुनुपर्छ। यदि आवेदकहरूको सङ्ख्या आवश्यक सङ्ख्याभन्दा अधिक भएमा जसको रोस्टरको अवधि छोटो छ त्यस्ता आवेदकलाई पहिलो प्राथमिकता दिइनेछ भन्यो। त्यस्तै अर्को पनि छ यसको घमा छ, यदि कसैले पहिले नै रोजगारदाताले ल्याबर कन्ट्र्याक्ट इस्यु गरिसकेको वा रोस्टर अवधि समाप्त भइसकेको वा कुनै कारणले अयोग्य भएमा सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्न पाइने छैन। र ङमा छ, सेक्टर चेन्जपछि रोस्टरको अवधि अघिल्लो रोस्टरको बाँकी अवधि बराबर नै हुनेछ, रोस्टरको अवधि थप हुने छैन। यदि चेन्ज गरियो भने पनि अगाडि जति सकिएको छ त्यहीँबाट सुरु हुने भयो है। त्यस्तै सेक्टर चेन्ज हुनु भनेको कोरियामा रोजगारको लागि जान पाउने ग्यारेन्टी होइन, यो सबैलाई थाहा भएकै कुरा हो। भविष्यमा सर्भिस सेक्टरको लागि आवश्यक रोस्टर सङ्ख्या पर्याप्त भएमा साबिकको सेक्टर कृषि तथा पशुपालन उत्पादनमूलकमा फिर्ता गर्न चाहनेहरूलाई सोही सेक्टरमा फिर्ता हुन सकिनेछ भनेको अब चाहिएको रोस्टर सङ्ख्या पर्याप्त भयो सर्भिस सेक्टरमा भने फेरि फिर्ता आउन नि पाइयो है, पाइयो। र अर्को छ यो सर्भिस सेक्टरमा परिवर्तन, त्यो जुन फारम अनि राहदानी र प्रवेशपत्र जिमेलमा पठाउने भनेको थियो नि, त्यो फारम चाहिँ यस्तो हुन्छ। यो चाहिँ इपिएसको त्यो वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। यसमा लेखेको छ सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्ने फारम, यहाँ नाम थर छ, त्यसपछि राहदानी नम्बर, रजिस्ट्रेसन नम्बर जुन त्यो प्रवेशपत्रमा छ, र संलग्न लिस्टमा भएको सिम्बल नम्बर भनेको यो चाहिँ यो पछाडिको सिम्बल नम्बर, त्यो रजिस्ट्रेसन नम्बरमा भएको सिम्बल नम्बर भन्दा पनि ए होइन, यो सिम्बल नम्बर उसमा छ, त्यो जुन लिस्ट आएको छ को कोले चेन्ज गर्न पाउने भनेर आएको त्यसमा भएको सिम्बल नम्बर हाल्नु पऱ्यो। अनि इपिएस टपिक नम्बर भइहाल्यो, expiry date of EPS TOPIK कहिले हो। त्यस्तै इन्डस्ट्री सर्भिस सब इन्डस्ट्रीमा कुनै एकमा, अब केमा हो यो सर्भिसमा कुनमा लाउने, होटेलमा, रिसोर्ट, कन्डोमिनियस ए सरी कन्डोमिनियम अनि other general accommodation and provisional of accommodation with cooking facilities भन्यो। त्यस्तै डीमा छ कोरियन फुड रेस्टुरेन्ट र अर्को छ जनरल क्लिनिङ एन्ड बिल्डिङमा पाइयो। त्यस पछाडि सम्पर्क नम्बर भर्नु पर्यो र शर्तहरूमा यति यहाँ चाहिँ पाँचवटा शर्तहरू रहेछ। मेरो पहिलेको रोस्टरको अवधि 31 डिसेम्बर 2024भित्र समाप्त हुने साँचो हो। आवश्यकताभन्दा अधिक भएमा जसको रोस्टरको अवधि छोटो छ त्यस्ता आवेदकलाई पहिलो प्राथमिकता दिने विषयमा मेरो मन्जुर छ। कुनै रोजगारदाताले मेरो लेबर कन्ट्र्याक्टमा लेबर कन्ट्र्याक्ट इस्यु गरेको छैन। सेक्टर चेन्जपछि रोस्टरको अवधि अघिल्लो रोस्टरको बाँकी अवधि बराबर नै हुनेमा मेरो मन्जुर छ। सेक्टर चेन्ज हुनु भनेको कोरियामा रोजगारको लागि जान सर्भिस सेक्टरमा रोस्टर बस्नु मात्र हो। 100% कोरिया रोजगारीमा जान पाउने ग्यारेन्टी नभएको विषय मलाई राम्रोसँग अवगत छ। माथि उल्लेखित सम्पूर्ण शर्तहरू मन्जुर छ। म मेरो स्वेच्छाले सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गरेको हुँ। यस शर्त विपरीत हुने गरी मेरो तर्फबाट कुनै दाबी विरोध गतिविधि गर्ने छैन भनेर यहाँ निवेदकको नाम, दस्तखत र मिति लेखेर यो चाहिँ हाल्नुपर्ने भयो। र यो गरेर चाहिँ तपाईँहरूले आफ्नो रोस्टरलाई परिवर्तन गर्न सक्नुहुनेछ।